20 वर्षपछि भएको पहिलो चरणको स्थानीय तह निर्वाचनमा मतदाताले उत्साहका साथ भाग लिएका छन्। चर्को घाम, लामो लाइन र कतिपय ठाउँमा पानीको समेत परवाह नगरी मतदाताहरूले निर्वाचनमा भाग लिए। केही जिल्लामा तनाव र झडपका घटना भए पनि मतदाताहरूको अपार सहभागितामा पहिलो चरणको निर्वाचन सफल देखिएको छ। आइतबार दिउँसो हामीले काठमाडौँका केही मतदान स्थलको निरीक्षण गर्यौं, जहाँ ज्येष्ठ नागरिकहरूदेखि किशोर किशोरीसम्मले उत्साहपूर्वक मतदानमा सहभागिता जनाइरहेका थिए।
हजुर,
म जमुना श्रेष्ठ, 77 वर्ष।
77 वर्ष हुनुभयो। यो उमेरमा स्थानीय तहको निर्वाचनमा भोट हाल्न आउँदै हुनुहुन्छ,
यो किन आफ्नो मान्छेलाई त यो उपत्यका चिने जानेकोलाई नभइकन आफ्नो ठाउँलाई गर्ने त तपाईँहरू जस्तो युवा नभइकन त काम बन्दैन, होइन? हामीले कम्प्लेन गर्ने के हो तपाईँहरूले? ल त यो भएन बाबु, ल
कतिको खुसी लागेको छ?
खुसीको कुरा नगर्नुहोस्। बानेश्वर बस्ने मान्छे गाडी नपाएर उहाँ ज्वाइँको घरमा बसेर ज्वाइँको पत्रकार ऊ गाडीबाट अहिले आउँदैछु। अब फर्कने समस्या छ।
योभन्दा अगाडि यो स्थानीय तहकै निर्वाचनमा चाहिँ कतिचोटि मतदान गर्नुभएको थियो?
म दुईचोटि भयो, यो समय 3 भयो।
दुईचोटि, तिन भयो। त्यो पहिलाको र अहिलेकोमा अलिकति यसलाई कति फरक देख्नु भएको छ पहिलाको भन्दा अहिलेको?
पहिलेको बुढाखाकाहरू आफ्नो पकेट भरौँ भन्ने खालकोहरू, अहिलेको युवाहरू त्यस्तालाई हटाएर हामी देशको लागि केही गर्छौँ भन्ने जवानहरूलाई राख, त्यस्तोलाई छान्न लाग्यो।
मेरो नाम डबल काजी तुलाधर।
तपाईँले कतिपटक मतदान गर्नुभयो आजसम्म?
मैले त याद सम्झना त छैन, म त 78 वर्षको छु, जहिले पनि गरेर आइराखेको छु म। तर ठ्याक्क मैले कतिचोटि गरेँ भनेर त मैले त बिर्सेँ, तर मैले गरेको छु। जहिले पनि गर्नुपर्ने बेलामा मैले जहिले पनि मतदान गर्न आएको छु। तर अहिले म त्यहाँ सीतापाइलादेखि आइराखेको, यसपालि त धेरै राम्रो गर्नुपर्छ भन्ने र बडा खुसी छु म है।
त्यो मतदान गर्न कतिको गाह्रो भयो त्यहाँ नबुझ्नु?
अलिकति मलाई सिकार ल्याएको थियो, मैले उ गरेर एकदम ठिक गरेर राखेँ। तर अरूलाई सबैले गाह्रो त होला, तर पछि पछिलाई यसलाई जसरी हुन्छ सुधार गर्नु पर्ला जस्तो छ।
खुसी हुनुहुन्छ?
अघि यहाँ ठुल्ठुलो मानिसहरूलाई त गोलमाल हुने बेलामा अब नपढ अनपढहरू पनि धेरै छन् हामी कहाँ। त्यसैले जति हुन्छ त्यो सुधार गरेर कम मात्रै यो चिनो राख्ने गरिकन गरे भए धेरै राम्रो। यो त धेरै नै ठुलो भयो, एकदम हच्किने भयो मानिसहरूले। मैले त राम्रोसित हेरेर आएको हुनाले मैले ठाउँमा 7 जनालाई ठिक राखेर आएँ।
मतदान स्थलमा भेटिएका 80 वर्ष पार गरेका मतदाताहरूमा समेत उत्साह झल्किएको देखिन्थ्यो। उनीहरूले यो चुनावबाट आफ्ना छोराछोरी र नाति नातिनाहरूको भविष्य उज्जवल होस् भन्ने कामना गरेका थिए।
आमा भोट हाल्नुभयो,
भोटे न अन्धाले।
सानो सानो
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छ। यस्तो उमेरमा पनि राख्नु आउनु पर्यो है।
कतिको गाह्रो भयो? आफै हाल्न सक्नुभयो
आफैले राख्नु नसकेर उसलाई राख्नु दियो, के गर्ने, हात यसो थरेर काम छ अनि कोठामा पर्दैन, के गर्ने।
नातिनीलाई? खुसी लागेको छ? खुसी लागेको छ आज?
कृष्ण देवी बज्राचार्य।
मतदानमा महिलाहरू पनि उस्तै खुसी देखिएका छन्। उनीहरूलाई अब स्थानीय तहको विकाससँगै रोजगारीको अवसर वृद्धि हुने आशा छ। उनीहरूका लागि यो निर्वाचन अहिलेसम्मकै सबैभन्दा खुसी ल्याउने निर्वाचन बनेको छ।
एकदमै खुसी लागिरहेछ। यो हाम्रो देशको लागि भन्दा पनि पहिलासम्म आफ्नो ठाउँ बनाउनु पर्यो होइन, ठाउँ बनेपछि मात्र देश बन्छ नि। अब यो आफ्नो ठाउँको लागि हामीले उम्मेदवार चुन्ने हो, हामीले त हाम्रो राम्रै मान्छे चिनेको छौँ, हामीले एकदमै खुसी लागिरहेछ। हामीले चुनेको चाहिँ अब हामीलाई होप छ विजयी हुनुहुन्छ भनेर, तर काम पनि राम्रै गर्नुहुन्छ। त्योभन्दा अगाडि पनि उहाँले यो उम्मेदवार हुनुभन्दा अगाडि पनि उहाँले चाहिँ हामीलाई यो भुइँचालो भयो, हाम्रो अब हाम्रो होइन दैवी प्रकोप आएको बेलामा उहाँले धेरै नै हेल्प गर्नुभएको छ। त्यही अनुसार नै अहिले चाहिँ प्रायः जसो वडावासीहरूले त्यही हेरिरहनु भएको छ कि
उहाँले जुन हाम्रो ढलको समस्या भयो, पानीको समस्या भयो, बेला बेला भइरहन्छ, त्यसको पनि राम्रै चाहिँ समाधान गर्नु।
तपाईँहरूको अपेक्षा के हो अब चाहिँ?
अपेक्षा अब यस्तै भएर योभन्दा नि राम्रो हाम्रो टोलको विकास होस्, राम्रो होस्। हाम्रो यो सांस्कृतिक सम्पदा भएको ठाउँ हो जुन यो बसन्तपुरको, त्यसको पनि राम्रो सुधार होस् होइन। भूकम्पले सबै क्षति भइरहेछ, तिनीहरू पनि छिटो चाँडै नै मर्मत होस् होइन।
हाम्रो बच्चाहरूलाई पछि गएर विदेश पठाउनु नपरोस्, यहीँ उनीहरूलाई काम पाओस्, त्यसकै लागि हो होइन।
रोजगार होस्, राम्रो होस्, शिक्षा।
अब हामीले भन्दा नि अहिले उम्मेदवार जितेर आउनुहुनेहरूले उहाँलाई सम्झोस्, यहीँ काम छ, आफ्नै ठाउँमा छ भनेर उनीहरूलाई सम्झाउन सकोस्।
काठमाडौँ दरबार स्क्वायरमा 80 वर्ष कटेका दुई वृद्ध नागरिक एक अर्काको सहारा लिएर मतदान केन्द्र प्रवेश गर्दै थिए। उनीहरूमा पनि उस्तै उत्साह छ। वृद्धहरू मात्र होइन, अपाङ्गता भएका र हिँड्न नसक्नेहरू समेत व्हीलचेयरको सहारामा मतदान केन्द्रमा पुगेको देखिन्थ्यो। नयाँ पुस्तामा पनि निर्वाचनले उस्तै खुसी ल्याएको छ। निर्वाचित हुने नयाँ जनप्रतिनिधिसँग हरेक उमेर समूहका मतदाताको एउटै अपेक्षा हो, जनप्रतिनिधिहरूले स्थानीय स्तरको विकासमा चासो दिनेछन् र उनीहरू निर्वाचित भएपछि सांसदहरू जस्तो गैर जिम्मेवार बन्ने छैनन्।
मेरो नाम चाहिँ पङ्कज बज्राचार्य।
स्थानीय तहको निर्वाचनमा चाहिँ पहिलो मतदान
त्यही नै भन्नुपर्ने भयो, 20 वर्षपछि भएको भनेपछि होइन, पहिला त उमेरै पुगेको थिएन हाम्रो। अहिले एकदमै अब एक्साइटेड फिल भइरहेछ, किनभने अहिले आएर अहिलेको लेभलमा आएर होइन, यो लेभलमा अब मान्छेहरूको, जनताहरूको, सिटिजनहरूको मेन्टालिटी नै अहिले चेन्ज भइरहेको छ कि मोस्ट अफ the नयाँ युथहरू अहिले भोट दिन पाइरहेको छन्, जो चाहिँ पहिला दिन पाएको थिएन।
कस्तो लाग्यो?
पहिला जुन पार्टी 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 भनेर ब्लाइन्डली पछि लाग्ने फलोवर्स गर्नेहरू मान्छेहरू पनि अहिलेको स्टेजमा आएर चाहिँ अब पार्टी होइन कि व्यक्तिलाई भोट दिनुपर्छ, राम्रो व्यक्तिलाई दियो भने चाहिँ पार्टी पनि राम्रो हुन्छ भन्ने टाइपको धारणा आउँदैछ होइन। त्यसले गर्दा
त्यो हामी युवाहरूमा छ नि अब केही नहुन आँट्यो, देश खालि केही भएन भन्ने खालको निराशा थियो नि होइन। यसले तपाईँलाई कता कता अब चाहिँ अब व्यक्तिको हातमा स्थानीय सत्ता पुग्यो, राम्रा मान्छेको हातमा पुग्ला भन्ने अपेक्षा गरौँ होइन। अलिकति केही आशा पलाएको छ यो निर्वाचनमा मतदान गरेर फर्किँदै जाँदा?
आशा एकदमै पलाएको छ योपालि, किनभने अब भन्न त सकिँदैन होइन, तर त्यही पनि पुरानो पार्टीहरू जुन छन् नि, अब उनीहरू माथिबाट धेरैजना मान्छेको विश्वास उठिसकेको छ अहिले। त्यही भएर नयाँ मान्छे, नयाँ फेसलाई चाहिँ अहिले धेरैले अपर्च्युनिटी दिन उत्सुक छन् होइन। त्यो कारणले गर्दाखेरि पनि नयाँ मान्छेहरू इनकेस उहाँहरू जितेर पोजिसनमा आउनुभयो भने उहाँहरूले के राम्रो गर्छ भन्ने चाहिँ धेरै एक्सपेक्टेसन छ क्या उहाँहरूबाट। त्यो पनि भयो, प्लस अब पुरानै पार्टी वा पुरानो अब हाम्रो अब मान्छेहरू अनुहारहरू आउनुभयो भने अहिलेको जनता भनेको पहिला जस्तो होइन, जुन एजुकेसन लेभलहरू छ होइन, त्यो वृद्धि भएको छ, मान्छेहरूको अवेरनेस लेभलदेखि लिएर सबै कुरा राइज भएकोले अब पहिला जसरी नै त्यही वेमा उनीहरूलाई अब जे गरे पनि सहेर बस्ने, कामै नगर्दाखेरि पनि माफ गर्ने भन्ने टाइपको एटिट्युड मान्छेहरूमा छैन जस्तो लाग्छ कि अहिले।
अनुहार आए पनि
सो उहाँहरू पनि प्रेसरमा आउनु भएर काम चाहिँ राम्ररी नै हुन्छ जस्तो लाग्छ मलाई लास्टमा।
मेरो नाम रोसिका सुवेदी।
तपाईँले कुनै निर्वाचनमा पहिलोचोटि मतदान गरेको हो? कस्तो महसुस भयो पहिलोचोटि मतदान गर्दाखेरि?
म एकदम एक्साइटेड थिएँ, फर्स्ट टाइम भएकोले र राम्रै भयो, तर लाइन चाहिँ 1-1.5 घन्टा कुर्नु परेको थियो, त्यसमा चाहिँ अलिक घामहरू भएर
यो निर्वाचनसँग तपाईँको अपेक्षा के हो?
केही चेन्जेस होस् भनेर भोट गरेको।
म त अलिकति लामो छ, अब नबुझ्नेलाई त अब गाह्रै छ, मलाई चाहिँ सजिलै भयो।
तपाईँको कस्तो भयो मतदानबाट, कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित नै हो, तर 1-1.5 घन्टा लाग्यो लाइन बस्दाखेरि, अनि अब हेर्नलाई टाइम लाग्यो भोट हाल्नलाई।
तपाईँको चाहिँ आशा के छ यो निर्वाचनको परिणामले होइन, पछि चाहिँ कस्तो खालको अपेक्षा छ तपाईँसँग?
अब राम्रै गर्छन् भन्ने छ।
स्थानीय तहमा यो तपाईँको पहिलो निर्वाचन मतदान
होइन, दोस्रो।
कति सालमा गर्नुभएको थियो?
यो सुरुमा हाम्रो भएको थियो नि, अब साल साल त मलाई याद भएन। दोस्रो
तपाईँलाई यो निर्वाचनमा मतदान गरिरहँदाखेरि तपाईँमा कतिको उत्साह खुसी जागेको थियो?
उत्साह त भइहाल्छ, किनभने अब आफ्नो स्थानीय ठाउँको विकास गर्नलाई त हाम्रो स्थानीय व्यक्ति भयो भने सजिलो हुन्छ नि। त्यसको लागि स्थानीय व्यक्तिको लागि नै हामीले यो मतदान।
त्यो अपेक्षा के हो यो निर्वाचनको परिणामपछि नि है, जसले जित्यो त्यो यतातिर नजाऊ होइन, तपाईँको ठ्याक्कै यसको अपेक्षा के हो निर्वाचनपछि तपाईँ स्थानीय तहको प्रतिनिधिबाट कस्तो अपेक्षा हो तपाईँको?
हजुर, आफ्नो टोल समाजमा अब विकासहरू आओस् होइन, त्यही।
त्यो एउटा छ नि, एउटा युवा पक्षबाट चाहिँ एउटा आरोप छ नि मान्छेलाई, पोलिटिसियनहरूलाई, जस्तो विकास भएन, विकास भएन, विकास गरेन भन्ने थियो नि, त्यो तपाईँको निराशालाई चिर्ला यसले
हजुर, अवश्य।
अपेक्षा छ?
हजुर।